तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बिचमा एकजना हाम्रो प्रभुका दास कृष्ण सुनुवारजी हुनुहुन्छ। उहाँसित आज हामी समसामयिक विषयमा केन्द्रित रहेर छोटो मिठो कुराकानी गर्दैछौँ। सर, जय मसीह।
जय मसीह हजुर।
हजुर, तपाईँको अलिकति परिचय बताइदिनु न तपाईँको मुखबाट।
मेरो नाम चाहिँ कृष्णबहादुर सुनुवार। मेरो घर चाहिँ दोलखा। म हाल क्राइस्ट एम्बेसीमा सेवकाई गर्छु।
अनि तपाईँले विश्वास चाहिँ कसरी गर्नु पुग्नुभयो त?
विश्वास त मेरो फ्यामिलीबाटै पहिले हो।
हजुर।
तर मैले राम्ररी विश्वास गरेको भनेको चाहिँ 62-63 पछाडि हो।
ए, अनि विश्वास गरिसकेपछि आशिष धेरै भयो कि सतावट धेरै?
उस्तै उस्तै भयो, बराबर जस्तै नै भयो।
ए, बराबर आयो है।
हजुर।
अनि अब तपाईँ अहिले जोडी मिलाउने ग्रुपमा एकदमै एक्टिभ हुनुहुन्छ होइन?
हजुर।
किन यो जोडी मिलाउने ग्रुप तपाईँहरूले खोल्नु पर्यो त?
यो चाहिँ यस्तो भयो, अब कति कुराहरू चाहिँ यस्तो भइरहेछ कि हाम्रो नेपाली क्रिस्चियन जगतमा चाहिँ धेरै युवा युवतीहरू अथवा बिहा भएर फेरि डिभोर्स भएकाहरू पनि हुनुहुन्छ। तर ती सबैलाई हामीले आकलन गर्दाखेरि हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि कतिचोटिको चाहिँ बिहा नभइराखेको हुन्छ, उमेर चाहिँ घटिसकेको हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले एउटा के सोच्यौँ भन्दाखेरि नेपालमा यो पनि आवश्यक छ, हामीले यो पनि काम गर्नुपर्छ, यो पनि एउटा सेवाकाई हो भनेर हामीले सुरु गरेका हौँ।
अनि अहिलेसम्म कतिजनाको जोडी बाँध्न सफल भयो त तपाईँको टिम मार्फत?
होइन, अहिले चाहिँ हामीले भर्खर भर्खर सुरु गरेका हौँ, हामीले 2-3 महिना भयो। हामीले अहिले चाहिँ भएको भनेको एक जोडीको चाहिँ हामीले सफल गरेका छौँ, बिहा हुन चाहिँ आँटेको छ। यही मङ्सिरमा चाहिँ बिहा हुने तयारीमा छ।
अनि अहिले धेरैजना विशेष गरी बहिनीहरू बुढी कन्या भएर चर्चमा बसेको पनि छ होइन?
हजुर।
यिनीहरू तपाईँहरूको कन्ट्याक्टमा आएको छ कि अर्थात् के छ, जोडी मिलाउनेमा जोइन भएका छन् कि अर्थात् फोन गरेर कन्ट्याक्टमा आएका छन्?
होइन, हाम्रो चाहिँ यस्तो हुन्छ, हाम्रो विभिन्न साथीहरू हुनुहुन्छ, ती साथीहरू मार्फत जोडिनुहुन्छ अनि त्यसलाई हामीले चाहिँ हाम्रो ग्रुपमा एड गर्छौँ। त्यसरी गर्दाखेरि चाहिँ हामी साथी साथी सल्लाह गर्छौँ, उहाँहरूलाई यस्तो केटा छ, यस्तो केटी छ, के गर्ने होला भन्छौँ। अनि उहाँहरूले कसैले केटा देखाउनुहुन्छ, इभन मैले केटी देखाएँ भने अर्को एउटा साथीले केटा देखाउनुहुन्छ। अनि यसरी हामीले यो ब्याकग्राउन्डको हो, यता यो चर्चको हो भनेर हामी त्यसको डिटेल एडिट गर्छौँ। अनि हामी प्रार्थनासहित अनि उनीहरूलाई छलफल गर्छौँ। र हामीले गर्ने काम भनेको चाहिँ के हो भन्दाखेरि हामी टोटल्ली बिहा गरिदिने होइन, उनीहरूको जिम्मा भेटघाट गराइदिने, जस्तै हजुरले सोधे जस्तै भेटघाट गराइदिने र उनीहरूसँग सम्पर्क गराइदिने।
भेटघाट गराइदिने,
र हामीले एकचोटि उहाँहरूलाई यो हुन्छ कि हुँदैन भन्ने सम्म ठाउँसम्म पुर्याइदिन्छौँ। र उहाँहरूलाई के गर्छौँ भने हामी सोध्छौँ, यो हामी यथार्थ कुराहरू उहाँलाई भन्छौँ, तपाईँ उहाँको जात हामी सोध्छौँ होइन, उहाँको पढाइहरू सोध्छौँ, सबै कुराहरू कन्टेन्ट उनीहरूको सबै कुराहरू मिलिसकेपछि हुन्छ ओके भनिसकेपछि हामी सम्बन्धित चर्चलाई, केटाको चर्चलाई अनि केटीको चर्चलाई हामी जिम्मा लगाइदिन्छौँ। अनि हामी त्यसो बिहा चाहिँ गरिहाल्दैनौँ, तर हामी चाहिँ के गर्छौँ भने एउटा कोअर्डिनेट चाहिँ गरिदिन्छौँ। किनभने
अब विशेष गरी यो जोडी मिलाउनको लागि त स्थानीय मण्डलीको पास्टरहरू, गुरुबा गुरुआमा लगायत अरू अगुवाहरू अलिक सक्रिय हुनुपर्ने हो होइन? के निष्क्रिय भएर यस्तो भयो त, के भयो?
पक्कै निष्क्रिय त भन्न मिल्दैन होइन, उहाँहरूको सेवाकाई हुनसक्छ होइन, तर त्यो कुरामा ध्यान नगएको हुनसक्छ। हामीले भन्नु खोज्ने भनेको चाहिँ मतलब चाहिँ उहाँहरूले बिहा गर्ने उहाँहरूको केटाकेटीको उमेर भइसकेको हुन्छ, तर पास्टरको ध्यान चाहिँ त्यतातिर केन्द्रित हुँदैन, किनभने उसको धेरै सेवाकाई हुन्छ, धेरैवटा कामहरू हुन्छ होइन, अनि सही जोडीहरू पनि नपाइराखेको हुन्छ होइन, केटाले खोजेको जस्तो केटीले खोजे जस्तो नपाइराखेको खण्डमा चाहिँ त्यो भाइ या बहिनी चाहिँ अलि धेरै उमेर एजको हुन जान सक्छ। त्यस कारणले गर्दाखेरि हामीले के सोच्यौँ भने यदि हामीले यसलाई पनि एउटा सेवाकाईको रूपमा लिएर गयौँ भने यसले धेरै पछि पछि यसले एउटा सेवाकाईको रूप लिन्छ भनेर हामीले यो सुरुवात गरेका हौँ। र हामीले चाहिँ वास्तवमा भन्यो भने समन्वय गरिदिने र सम्बन्धित चर्चलाई, सम्बन्धित केटाको चर्चलाई, केटीको चर्चलाई चाहिँ हामीले जिम्मा लगाइदिन्छौँ है।
जिम्मा लगाइदिने, त्यो चाहिँ गरिराख्नु भएको छ।
त्यसै गरिरहेको।
अनि के छ त अहिलेसम्म समस्या अर्थात् चुनौतीहरू के छ त यो जोडी मिलाउँदै जाँदा?
मेन चुनौती भनेको चाहिँ जातको प्रश्न निस्किन्छ सबैभन्दा पहिला।
इसाई समुदायमा पनि जातको प्रश्न आयो।
एकदमै जातको प्रश्न एकदमै ठुलो छ। अब हामीले
कस्तो जातको प्रश्न भन्नाले अहिले त्यसलाई प्रश्न पारिदिनु न।
जात भनेको चाहिँ यस्तो हुन्छ, अब कोही चाहिँ ठुलो जातको हुन्छन् होइन, केटा वा केटी जो बाहुन छेत्री होइन, उनीहरू अलिक ठुलो जातका भएकोले अलिक सानो जातकोलाई रेस्पेक्ट नगर्ने होइन, मलाई चाहिँ आफ्नै जातको चाहिन्छ भन्ने भइरहेको हुन्छ।
बाहुन छेत्री।
अनि इभन हामीले पनि यो चर्चमा, नेपाली चर्चमा, नेपाली जगत चर्चमा हामीले हेर्दाखेरि विडम्बना के छ भन्दाखेरि पास्टरहरूले भन्नु चाहिँ भन्नुहुन्छ कि।
कि हामी जात हेर्दैनौँ होइन, हामी जातको कुरा गर्नु हुँदैन इसाईले, किनभने हामी एउटै हो, एउटै परमेश्वरको सन्तान हो। तर विवाह गर्ने सवालमा चाहिँ उहाँले जात केलाउनुहुन्छ। इभन आफ्नै छोराछोरीको बिहा गर्नु पर्यो भने पनि उहाँले पहिला जात आफ्नै जातको चाहिँ खोज्दै हुनुहुन्छ।
आफ्नै जातको खोज्छ,
यो चाहिँ नेपालको सबैभन्दा ठुलो समस्या हो। यसमा चाहिँ रिभाइभल आएको छैन। वास्तवमा अब हामीले बाइबलले तरिकाले हेर्ने भने चाहिँ हामी एउटै परमेश्वरको सन्तान हो भन्छौँ, किनभने पुरानो कुरा बितेर गएको छ, नयाँ सृष्टि भएको छ भनेर बाइबलले हामीलाई नयाँ नियममा हामीले बताउँछ। तर के हो भने यो एउटा कुरा एकातिर, काम चाहिँ अर्कोतिर भइराखेको छ। त्यही कारणले गर्दा अहिले पनि यो हाम्रो क्रिस्चियन जगतमा चाहिँ यही कुराहरू चाहिँ व्यथितिको रूपमा सिर्जना भइराखेको छ। अनि हामीले भन्छौँ तपाईँलाई कुन जातको चाहिएको, के चाहिएको भनेर हामी प्रश्न गर्छौँ, सकेसम्म नगरिदिनु होला यसो भन्छौँ। तर अब कतिचोटि चाहिँ जातकै कुरा चाहिँ निस्किन्छ सर। अनि किन भन्छ, अब हामीले पनि जबरजस्ती गर्ने कुरा भन्न, भोलि बिहा जस्तो कुरा हो, अनि बिहा जस्तो कुरो अब जातकै कुरामा हामीले जबरजस्ती गरिदियौँ भने भोलि ब्रेक डिभोर्स हुनसक्छ, बिग्रिन सक्छ।
कुरा बिग्रिन सक्छ,
त्यस कारणले गर्दाखेरि उहाँहरूको इच्छा बमोजिम हामीले चाहिँ कुरा खोज्ने काम गर्छौँ।
प्रार्थनासहित खोज्ने काम गरिराख्नु भएको छ। अनि कतिजना पास्टर के भन्छन् भने स्वजातीय खोज्दा सुसमाचार सुनाउनु सजिलो, एडजस्ट हुनु सजिलो हुन्छ भनेर तर्क निकाल्छन् नि। ती पास्टर बाको तर्कलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर हजुर, फेरि हजुरको प्रश्न बुझिनँ, फेरि भन्नु।
कतिजना पास्टरहरू आफ्नै जातको, जस्तो नेवारले नेवारै खोजेको राम्रो, बाहुन छेत्रीले बाहुन छेत्री खोजेको राम्रो, राई लिम्बूहरूले राई लिम्बू खोजेको राम्रो, अब दलितहरूले दलितै खोजे राम्रो भन्ने तर्क दिन्छन् नि, त्यो चाहिँ कतिको बाइबलसम्म छ?
हजुर, त्यस्तो चाहिँ बाइबल सम्मत त त्यति मिल्दैन, बाइबलमा त ठ्याक्कै मिल्दैन। तर के हो भन्दाखेरि अब समय र परिस्थिति अनुसार, समाज अनुसार चाहिँ कतिचोटि चाहिँ त्यसमा एडजस्ट गर्नुपर्ने पनि नै हुन्छ। किनभने मानव जाति हो, मानव जातिको आफ्नै आफ्नै कन्सेप्ट हुन्छ होइन, उनीहरूको आफ्नो विचार हुन्छ। त्यो विचारलाई पनि हामीले मार्नु भएन होइन, उनीहरूको स्वतन्त्र विचारलाई, उनीहरूको स्वतन्त्र इच्छालाई हामीले कदर गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले के भन्छौँ भने विवाह जस्तो कुरालाई हामीले जबरजस्ती गर्ने कुरो होइन,
गर्ने भएन, तर फेरि जातीयतामै जोड दिनु पनि बाइबल सम्मत भएन, यसरी बुझाउनुहुन्छ।
भएन, बाइबल सम्मत भएन, यसरी बुझाउँछौँ हामी।
भनेपछि पास्टरबाहरूलाई तपाईँले उल्टा बुझाउने काम पनि गरिराख्नु भएको छ,
पास्टर बाहरूसँग चाहिँ हामी त्यसरी गरिरहेको छैनौँ होइन। तर हामीले के भन्छौँ भने त्यसरी पास्टरको सवालमा चाहिँ हामीले यसमा चाहिँ अब अलि गहिरो शिक्षा नभएर पनि हुनसक्छ।
केटाकेटीलाई त्यसरी सम्झाउनु पर्छ। हजुर,
बाइबल सम्मत डिपली खालको शिक्षा चाहिँ नेपालमा यस सम्बन्धी छैन। अनि अरू अरू देशको कन्टेन्टमा भन्यो भने जातको कुराहरू आउँदैन, तर नेपालमा चाहिँ धेरै कुराहरू धेरै आउँछ सर।
जातीयताको कुरा धेरै आयो भनेपछि यसले पनि तपाईँको जोडी मिलाउने ग्रुपमा केही बाधा र समस्या आएको छ।
समस्या छ, समस्या छ सर।
अनि अब आज तपाईँहरूले एउटा कार्यक्रम गर्नुभयो होइन, हाम्रो आदरणीय शिक्षक सुखदेव गिरी गुरुबा बोलाएर होइन, अनि यो चाहिँ के थियो त
हजुर हजुर, उहाँले पनि त्यही विषय भन्नुभएको थियो होइन, बिहा सम्बन्धी नै भन्नुभएको थियो।
विवाह सम्बन्धी?
नोअमीको सिद्धान्त भन्ने कुरा सिकाउनु भयो। यसले चाहिँ प्रेमका कुराहरू सिकाउनु भयो, कसरी जोडी मान्ने, प्रेमसँग कसरी रिलेटेड हुने भन्ने कुराहरू थियो। उहाँलेबाट केही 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 ऊर्जा चाहिँ मिल्यो होइन, तर डिपली रूपमा।
त्यसबाट पनि केही आशिषित भएको छन्?
तर अब यो चाहिँ के हो त भन्दाखेरि अलिकति के त भने ऊ अनुसार चाहिँ भएन, के सोचेको अनुसार चाहिँ भएन।
भएन। अब त्यो गुरुबाले किताब पनि लेख्नु भएको छ नि।
समय र परिस्थिति अनुसार चाहिँ अलिकति चाहिँ छोयो होइन, तर अब कहाँबाट सुरु गर्ने कहाँ अन्त्य गर्ने भएन, सिधै चाहिँ त्यसलाई चाहिँ हामीले सुरु गऱ्यौँ होइन। त्यसले गर्दाखेरि अधुरो चाहिँ भयो कि, यसै अधुरो भयो कि।
ए भनेपछि आजको यो जोडी मिलाउने ग्रुप नै आजको आयोजक।
हजुर हजुर
अनि यो जोडी मिलाउनेमा अब तपाईँ भयो, एकजना हाम्रो अन्जु बहिनी होइन, दुई चारजना एकदम एक्टिभ हुनुहुन्छ होइन, तपाईँहरूले कसरी समय दिइराख्नु भएको छ त?
हजुर हजुर, हामी चाहिँ अब फुल टाइम चाहिँ यसमा काम गर्न भ्याउँदैनौँ सर होइन। हामीले पार्ट टाइम हामी अब जब हामी कामबाट छुट्छौँ अनि हामी गएर चाहिँ ग्रुपमा एड हुन्छौँ।
पार्ट टाइम
त्यो जोइन भएपछि हामी नयाँ जोडी इन्फर्मेसन दिन्छौँ।
इन्फर्मेसन दिने काम गरिराख्नु भएको छ।
कुनै नयाँ जोडी आएको छ भने त्यसलाई एकचोटि हेर्छौँ र को भाइ छ वा बहिनी छ त्यसलाई हामी त्यसरी गरेर अनि हामी मिलाउने काम चाहिँ गर्छौँ सर। अब विशेष गरी चाहिँ समस्या भनेको चाहिँ यही नै छ, अलिकति दलित भाइहरू, अलिक तल्लो वर्गका बहिनीहरूको चाहिँ विवाह नभएको सन्दर्भहरू थुप्रै छ होइन।
बहिनीहरू।
अब हामीले त्यो नाम नभनौँ, एकजना बहिनी छ बिचरा पढेको छ होइन, एक्टिभ छ, एनर्जेटिक छ, तर के भन्दाखेरि जातकै कारणले बहिनीको बिहा भएको छैन। यो विडम्बनाको कुरा हो, यस्तो नि भएको छ।
ओहो, यस्तो पनि भएको छ। अनि अहिलेसम्म तपाईँको जोडी मिलाउने ग्रुपमा कतिजना भाइ बहिनीहरू जोडिनु भएको छ त?
हजुर, यसमा त हाम्रो अहिलेसम्म हामी 30-35 जना
30-35 जना केटाकेटी अनमेरिड,
अनम्यारिड हुनुहुन्छ, कोही डिभोर्स भएको हुनुहुन्छ, कोही डिभोर्स भएको हुनुहुन्छ, डिभोर्स भएको पनि हुनुहुन्छ, अनि कोही केटा पनि डिभोर्स भएको हुनुहुन्छ, केटी डिभोर्स भएको हुनुहुन्छ, कोही केटा मरेको, के अरे श्रीमती मरेको हुनुहुन्छ, कोही श्रीमान मरेको हुनुहुन्छ।
उनीहरूको जोडी मिलाउनलाई तपाईँ तल्लीन हुनुहुन्छ।
यस्तालाई पनि हामी कोसिस चाहिँ गरिरहेका छौँ अहिलेसम्म।
अनि तपाईँहरूले जोडी मिलाउने ग्रुपमा केही फिसी लिनु भएको छ कि निःशुल्क हो, भोलिन्टियर
छैन, हामी निःशुल्क, हाम्रो चाहिँ एउटा भोलिन्टियर भन्ने, भोलिन्टियर जस्तै हो, यसलाई भनौँ भने एउटा सेवाको रूपमा हामीले लिएका छौँ।
हेरिराख्नु भएको छ, लिइराख्नु भएको छ है।
हजुर हजुर हजुर
अनि मैले मेरो चर्च, मेरो कन्ट्याक्टको पनि दुईजनाको लागि एकदम रिक्वेस्ट गरेको थिएँ होइन, मेरो अगापे चर्च भक्तपुरबाट होइन।
हजुर हजुर
अब उहाँहरूलाई पनि विगत 5-6 वर्षदेखि खोजेको खोजै छौँ हामी।
हजुर
अब जोडी मिलाउनेले पनि खोज्न सकेका छैन।
हजुर।
अब के छ त उपाय?
उपाय चाहिँ अब हामी त्यति यस्तै हो भन्ने चाहिँ हामीलाई छैन है सर। अब त्यो त हामीले सकेसम्म गरिदिन्छौँ होइन,
स्थानीय अरू मण्डलीका पास्टरहरूलाई नि यसो फोन सोन गरेर तपाईँले बुझेको भए कस्तो हुन्थ्यो त?
त्यो पनि बुझ्दा राम्रो हो।
बुझिराख्नु भएको छ?
तपाईँले भन्नुभएको एउटा इन्फर्मेसन पनि राम्रो कुरा हो, किनभने हामीले त्यो कुरा पनि आगामी दिनहरू अगाडि बढाउँछौँ, सोचिरहेका छौँ र गरी पनि रहेका छौँ।
गर्नुपर्छ कि भनेर सोचिराख्नु भएको छ?
अझै पनि हामीले यसलाई ठुलो अलिक बृहत गर्ने तरिकाले सोचिरहेका छौँ। फ्युचरमा यो पनि नेपालमा आवश्यक छ है भन्ने कुरा हिसाबले हामीले यो सेवा कार्यलाई अगाडि बढाएका छौँ, हामीले सुरु गरेका छौँ। हाम्रो लागि प्रार्थनाको आवश्यक छ, अनि हाम्रो लागि सहकार्यको आवश्यक छ, हाम्रो लागि भनौँ न सबै कुरा खाँचो छ।
सबै कुराको खाँचो छ। अनि अब जयमसी टिभी हेर्दै गरेका कोही हाम्रो भाइ बहिनी होलान्, बिहे गर्न एकदमै प्रार्थना गरिराखेको होइन, कोही डिभोर्स भएर भएको भाइ दाई अर्थात् दिदी होलान्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरू यदि विवाह गर्न चाहनुहुन्छ भने होइन, यदि तपाईँहरू साँच्चै नै बिहा नगरिकन बसिरहनु भएको छ तर बिहा गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो जोडी जुटाउने ग्रुप जोडिनुहोस् र हामी भइहाल्छ चाहिँ भन्दैनौँ, हामी प्रार्थना गर्छौँ र काम पनि गर्छौँ, एक्सन पनि लिन्छौँ।
ग्रुपमा जोडिनुहोस्, प्रार्थना गर्छौँ। अनि तपाईँहरूको कन्ट्याक्ट नम्बर कसैको छ?
कन्ट्याक्ट नम्बर मेरो छ होइन, 9843 092 734, 092 734 34।
तपाईँको नम्बर भनिदिनु नि त्यसो भए। 9843 092 734मा कन्ट्याक्ट गऱ्यो भने कृष्ण सुनुवारजीलाई कन्ट्याक्ट हुन्छ होइन त?
हजुर हजुर, मेरो नम्बरमा फोन आउन सक्छ।
र तपाईँहरूले प्रार्थना गरिदिनुहुन्छ।
हामी प्रार्थना गर्छौँ र काम पनि गर्छौँ।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
सबै यो जयमसी टिभी हेरिरहनु भएको, वचन टिभी हेरिरहनु भएका सबै हाम्रा पास्टर गुरुबा विश्वासीहरूलाई चाहिँ हाम्रो लागि प्रार्थना गरिदिनुहोस् होइन। तपाईँहरूले सक्ने कुराहरू हामीलाई सेयर गरिदिनुहोस्, कसरी गर्ने त्यसको सल्लाह सुझाव हामीलाई त्यसमा तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ कृष्ण सुनुवार, जोडी मिलाउने ग्रुपको एकजना एक्टिभ कार्यकर्ता। र यो वास्तवमा जोडी मिलाउने कुरा धेरै गाह्रो छ, टफ सर्भिस नै हो। तर यो सेवा उहाँहरूले फेसबुकको एउटा ग्रुप बनाएर सुरु गर्नुभएको छ। यसमा धेरैजनाहरू अनम्यारिड सिङ्गलहरू जोडिएका छन् र यसबाट अब एक दुईजनाको बिहे पनि भइसकेको कुरा उहाँले भन्नुभयो। र अवश्य पनि धेरैजना नेपालको मण्डलीमा हेर्छौँ, कतै केटै केटा कतै केटी केटी अनम्यारिड भएर बिजोग भएको कारण यो कुरा हुन सकोस् भनेर हामी पनि प्रार्थना गर्नेछौँ र उहाँहरूको टिमको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर म वीरेन्द्र धनुषे अनुरोध गर्दछु। हुन्छ सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।